ज्ञानेन्द्र सरकारलाई सम्पूर्ण जनता गएर हात्तीमा राखेर नारायणी नभित्राएसम्म यो देशमा सुख, शान्ति, समृद्धि र जेनजीको सपना पुरा हुँदैन।
अब यो देशको आवश्यकता राज संस्था हो, हामीले राज संस्था पुनर्स्थापना गर्नुपर्छ।
यिनीहरूसँग लड्ने एउटै शक्ति छ, त्यो राजावादी शक्ति, र त्यसैले परास्त गरेको छ, उसैले हराउन सक्छ।
राजा भनेको नेपाल बनाउने संस्था हो। राजा भनेको तपाईँ हामीलाई नेपालीको परिचय दिने संस्था हो। त्यो राज संस्था नहुँदा आज 20 वर्षको यो लामो समयमा हामी नेपालीहरूले आफ्नो स्वाभिमान गुमाएका छौँ, भ्रष्टाचारी भनेर चिनिएका छौँ, विदेशीहरूले हेपिएको छ र नेपालीको एकता सम्पूर्ण रूपमा खत्तम भएको छ। राजा बिना विकल्प छैन। अबको निकास निर्मल निवास। अबको निकास भनेको राष्ट्रपति भवन होइन, अबको निकास भनेको प्रधानमन्त्री निवास होइन, अबको निकास भनेको निर्मल निवास। राजाको पक्षमा जनता खुल्न नसकेको हामीलाई अनुभूति पनि भएको छ। किनकि नेपालमा जति ढिला राज संस्था फर्किन ढिला भयो उति हामी नेपाल र नेपालीले दुःख पाउने हो। विदेशीको हेपाई र चेपुवामा, भ्रष्टाचारीहरूको चक्रव्यूहमा हामी कति समय परिरहने, कति समय टुलु टुलु हेरेर बसिरहने। त्यसकारणले नेपाली जनताको साझा सम्पत्तिको रूपमा, साझा शक्तिको रूपमा नेपालको सार्वभौम सत्ता रक्षा गर्नको लागि राज संस्थाको पुनर्स्थापना अपरिहार्य छ। त्यसको लागि कसैले पनि किन्चित ढिलाइ नगरौँ, डर नमानौँ। राज संस्थाको पक्षमा घरै पछि घर लौरी भएर सडकमा उत्रिन पनि म आग्रह गर्न चाहन्छु। अहिलेसम्म हामीले गरेको आह्वानै यही हो। राजा भनेको कसैको ठेक्कापट्टा होइन, राजा भनेको कसैको निजी सम्पत्ति होइन, राजा भनेको देशको सम्पत्ति हो, राजा भनेको नेपाल बनाउने संस्था हो, राजा भनेको तपाईँ हामीलाई नेपालीको परिचय दिने संस्था हो। त्यो राज संस्था नहुँदा आज 20 वर्षको यो लामो समयमा हामी नेपालीहरूले आफ्नो स्वाभिमान गुमाएका छौँ, भ्रष्टाचारी भनेर चिनिएका छौँ, विदेशीहरूले हेपिएको छ र नेपालीको एकता सम्पूर्ण रूपमा खत्तम भएको छ। त्यसकारणले राजा बिना विकल्प छैन। अबको निकास निर्मल निवास। अबको निकास भनेको राष्ट्रपति भवन होइन, अबको निकास भनेको प्रधानमन्त्री निवास होइन, अबको निकास भनेको निर्मल निवास। ज्ञानेन्द्र सरकारलाई सम्पूर्ण जनता गएर हात्तीमा राखेर नारायणी नभित्राएसम्म यो देशमा सुख, शान्ति, समृद्धि र जेनजीको सपना पुरा हुँदैन। अब हामीले हेर्नुहोस्, जेनजीको ऐतिहासिक आन्दोलन भयो, युगान्तकारी परिवर्तन भयो, परिवर्तन गर्ने, शहादत प्राप्त गर्ने ती शहीदहरूलाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र गोली खाएका जेनजीका घाइतेहरूलाई पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। तर जेनजीको अगुवाई भन्दै विभिन्न एनजिओ आइएनजिओका मान्छेहरू जुन घुसपेट भएर यो देशमा सत्ताको चलखेल गरिरहेछन्, त्यसप्रति चाहिँ हामी खेद प्रकट गर्न चाहन्छौँ। किनकि हामीले अथवा पटक पटक भनेका छौँ, जेनजी पुस्ताको कुनै अगुवा हुँदैन, कुनै नेता हुँदैन, किन घरै पछि जेनजी छन्, करोडौँ जनताको घरै पछि जेनजी छन्। जेनजी भने एउटा पुस्ता हो। त्यो पुस्ताको शक्तिले जुन आन्दोलन गर्यो, त्यो आन्दोलनले भ्रष्टाचारीहरूलाई, विदेशी दलालहरूलाई ठेगान त केही समय लगायो, तर फेरि उनीहरूकै उठबस देखिरहेछ। त्यसकारणले जेनजी आन्दोलनको सपना पुरा गर्न पनि गणतन्त्र फाल्ने, गणतान्त्रिक संविधान फाल्ने, धर्मनिरपेक्षता फाल्ने, सङ्घीयता फाल्ने र राजालाई राजगद्दीमा राख्ने, त्यो भएपछि मात्रै जेनजीको सपना पुरा हुन्छ। त्यसकारण हामी साई युवा शक्ति नेपाल मात्रै नभएर राजाको पक्षमा अहिले धेरै नयाँ जेनजीहरू खुलिराखेका छन्। जेनजीहरूको माग भइरहेछ, राज संस्था एउटा बटम लाइन भइरहेछ। तर जेनजी आन्दोलनको उद्देश्य पनि राजै फर्काउने थियो, संविधान फाल्ने नै थियो, गणतन्त्र फाल्ने नै थियो। तर यहाँ रात रह्यो औरास पलायो भने जस्तो जेनजीहरूको जुन साझा नेतृत्व नभएको कारणले आज जुन चलखेल भएर देश एउटा भड्खारोमा गइरहेछ, यसबाट जोगाउन चाहिँ हामीले ढिला नगराइकन ज्ञानेन्द्र सरकारलाई जेनजी पुस्ता लगायत नेपालीहरूको अभिभावक बनाएर राज संस्था पुनर्स्थापना गर्नुपर्छ। यो देशलाई सुशासनतर्फ अगाडि बढाउनुपर्छ। हामीले ढिला नगरौँ। धेरै जेनजी पुस्तामा म यहाँ मिडियाकर्मी साथीहरू पनि देख्छु। अब जेनजी पुस्तालाई अहिले जुन किसिमले प्रयोग गरिएको छ, जेनजीको नाममा राजनीति भइरहेछ, अन्तर्राष्ट्रिय चलखेल भइरहेछ, सङ्घर्ष गर्यो, लड्यो जेनजी पुस्ताले, त त्यसलाई खेलाउने काम एमाले, कङ्ग्रेस, माओवादी, विदेशी एनजिओ, आइएनजिओ। हामी नेपाली त्यो वीर इतिहास बोकेको नेपालीहरू आज हामी सामान्य एनजिओले चलाएको सरकारको चपेटामा परेर हामी रणभुल्लोमा परिरहेछौँ। त्यस कारणले यो नेपाल निर्माण गर्ने, हामीले नेपाल बनाउने, राज संस्था पुनर्स्थापना गर्न सकेनौँ भने हामी नेपाली नै होइन। हामी नेपाली भएर बाँच्ने हो भने, नेपालीको इतिहास र नेपालको झन्डा संसारमा फहराउने हो भने राज संस्था कुनै पनि अवस्थामा पुनर्स्थापना गरौँ, शान्तिपूर्ण आन्दोलन गरौँ। हामी कुनै पनि विध्वंस गर्ने आन्दोलन गर्न आँटिरहेको छैनौँ। हेर्नुहोस्, हामीले राज संस्थाको पक्षमा जेनजी आन्दोलन सफल हुने बित्तिकै जुन चलखेल भयो त्यसपछि हामी पटक पटक सडकमा आउने प्रयास गरिरहेछौँ। तर यो जेनजी सरकारै विदेशीबाट चलखेल भएर, पार्टीबाट चलखेल भएर अब अहिले लाग्छ मलाई सुशिला कार्की सरकार त काङ्ग्रेसको सरकार हो कि जस्तो लागिरहेछ। सुशिला कार्की सरकारले राष्ट्रपति बचाउने, काङ्ग्रेस बचाउने बाहेक अरू खेल गरेको छ। सुशिला कार्की सरकारले राष्ट्रिय सभाको निर्वाचन गराउने हो। सुशिला कार्की सरकारले यो संविधान कार्यान्वयन गर्ने हो, यो संविधान बचाउने हो। जेनजी आन्दोलनले फालिसके, मरिसके संविधान, जेनजी आन्दोलनले लहटिसके राष्ट्रपति, भागिसके राष्ट्रपति। विश्वको इतिहासमा हेर्ने हो भने जनताले बहिष्कार गरेको राष्ट्रपति कि देश निकाला गरिन्छ कि झुन्ड्याइन्छ। त्यही राष्ट्रपति हाबी भएर जुन जेनजी आन्दोलनले राष्ट्रपति फाल्यो त्यही राष्ट्रपतिका खुट्टा रोकेर मलाई यो मन्त्रीले त्यो मन्त्रीले मलाई यो गरिदिए भनेर जानु जेनजी आन्दोलनमाथिको अपमान भएन? जेनजी पुस्ताहरू भागेको राष्ट्रपतिसँग तपाईँहरूले चाहिँ हारगुहार गर्ने हो, मरेको संविधान तपाईँहरूले मान्ने हो। त्यसकारणले जेनजी पुस्ताको असली माग भनेको राज संस्थाको पुनर्स्थापना, यो संविधान खारेजी, सङ्घीयता खारेजी, राष्ट्रपति खारेजी, यो गणतन्त्र खारेजी। त्यसमा तपाईँहरू निर्धक्क भएर आउनुहोस्। सम्पूर्ण जनताको मागै यही हो। अब हिजो बैठकमा, हिजो साढे अस्ति त्रिपक्षीय बैठकले यो देशमा सबैभन्दा ठुलो शक्ति भनेको राजावादी शक्ति छ, राज संस्थाको शक्ति छ, राजाको शक्ति छ। त्यो त गत फागुन 25 गते पोखराबाट काठमाडौँ आउँदाखेरि ज्ञानेन्द्र सरकारको लाखौँ जनताले स्वागत गरे, त्यो शक्ति होइन। त्यो जनतालाई नजर अन्दाज गर्ने सुशिला कार्की सरकार अझै त्यो दलको चङ्गुलमा परेर दलसँग सहमति गरेर भ्रष्टाचार गर्ने खेल भइरहेछ, देश लुट्ने खेल भइरहेछ। अनि जेनजीहरू गएका छन्, राष्ट्रपति कहाँ गुहारेका छन्, प्रधानमन्त्री कहाँ गुहारेका छन्, मलाई यो मन्त्रालय चाहियो भनेको छ, यो भनेको छ, त्यो भनेको छ। यो हास्यास्पद खेल, बच्चाले भाँडाकुँडा खेले जस्तो खेल, यो सत्ताको खेल हुन सक्दैन। त्यस कारणले यो नेपाली जनताको भावना विपरीत गइरहेछ। नेपाली जनता र जेनजी पुस्ताको चाहना र राजासँग मिलेर यो देशको चाहिँ सार्वभौम सत्ता बचाउन, यो देशको धर्म बचाउन, यो देशको राष्ट्रिय एकता बचाउन हामी सबै जेनजी पुस्ता, नेपाली जनता, नेपाली नागरिक, राजा एक भएर देश बचाउँ। निर्मल निवासमा जाउँ, जनताले राजालाई आह्वान गरौँ। अब त ज्ञानेन्द्र सरकारलाई त्यो गद्दीको खाँचो होइन, अब त देश बचाउन, नेपालीको परिचय बचाउन, नेपालको अस्तित्व बचाउन अब चाहिँ त्यो गद्दी हामी नेपालीहरूलाई खाँचो भयो, त्यो श्रीपेज हामी नेपालीहरूलाई खाँचो भयो। राजाले जनताको नासोमा छोडेको श्रीपेज, त्यो श्रीपेज जनताले राष्ट्र बचाउन ज्ञानेन्द्र सरकारलाई पहिराइदिनु पर्यो। त्यो नै अबको निकास हो। त्यसकारण हेर्नुहोस्, यो अहिले जेनजी सरकार, अब हिजो 63को आन्दोलन चाहिँ नेपाली जनतालाई बोल्नको लागि, नेपाली जनताको चाहिँ छोरालाई राष्ट्रपति बनाउनको लागि, लोकतन्त्रको लागि भएको थियो। त्यही सरकार निरङ्कुश भएर जेनजी पुस्ताले फाल्यो। अब जेनजी पुस्ताको सिफारिसमा बनेको सरकार, जेनजी पुस्ताले नै बनाएको नि यो सरकार। जेनजी पुस्तालाई गुमराहमा राखेर केही एनजिओहरूको लिडर तोकेर सिफारिस गरेको यो सरकारले अझै जनताको बोली बन्द गर्दैछ, जनताको आवाजलाई बन्द गर्दैछ। जनताले आन्दोलन गर्न नपाउने, जनताले सडकमा गएर कराउन के आफ्नो माग राख्न नपाउने, यसैको लागि बनाएको यो सरकार। त्यसकारणले जेनजी आन्दोलन सकिएको छैन, यो सुरुवात हो। अब शान्तिपूर्ण भयङ्कर आन्दोलनले विदेशी दलालहरूलाई लहरौँ, भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, भ्रष्टाचार मुक्त नेपाल बनाउँ, राज संस्था पुनर्स्थापना गरौँ। यो सबै कुराको सम्भव चाहिँ ज्ञानेन्द्र सरकारले नारायणीमा राजगद्दीमा त्यो राजदण्ड बोकेर बसेपछि कानुनी राज्यको पनि स्थापना हुन्छ, जेनजीहरूको पनि सपना पुरा हुन्छ, भ्रष्टाचारीहरूलाई पनि एक एक कारवाही गर्न सकिन्छ। अब यही भ्रष्टाचारीहरूले सिफारिस गरेको, अब यहाँ अहिले संविधानको डरले अहिलेको प्रधानमन्त्रीलाई चुनावले हजारौँ हतियार लुटिएको छ। यो अवस्थामा यो सरकारले चुनाव कसरी गराउँछ? हाम्रो एउटा शान्तिपूर्ण आन्दोलन त थेक्न सकिरहेको छैन। साई युवा शक्ति नेपालको अस्ति कार्तिक 1 गतेको कार्यक्रमबाट तर्सिएर हजारौँ प्रहरी परिचालन गरेर यो जेनजी लोकतान्त्रिक सरकारले त्यहाँ निरङ्कुशताको पराकाष्ठ देखाएको छ। त्यसकारणले हाम्रो आन्दोलन जारी छ। कति हजार प्रहरी चाहिँ परिचालन गर्ने, सेना पनि परिचालन गर्ने हो कि अब हामी 22 गते, कार्तिक 22 गते शनिबार राजाको पक्षमा शान्तिपूर्ण आन्दोलन देशव्यापी रूपमा गर्छौँ। यो सरकारको तागत छ भने रोकेर देखाओस्। हामीले आन्दोलन हाम्रो खुसीको लागि गरे हो। यो देशमा सुख शान्ति समृद्धिको लागि राजाको पक्षमा यत्रो जनमत छ, यत्रो शक्ति छ। यो शक्तिले चाहेको हो भने कत्रो द्वन्द्व हुन्थ्यो होला। अहिले पनि हामी शान्तिको बाटोमा छौँ। हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ। त्यो शान्तिपूर्ण आन्दोलन जनताको हुन्छ र जनताको शक्ति नै अन्तिम शक्ति हो। अन्तिम शक्तिलाई रोक्न छेक्न सक्ने कुनै पनि राज्य शक्ति तागत हुँदैन। राष्ट्रिय झन्डा मुनिको आन्दोलनमा गोलबद्ध भएर घर घरबाट उठ्न म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। हामीले सामकोसीबाट आह्वान गरे पनि यो सम्पूर्ण नेपाली जनताको चाहिँ आन्दोलन हो। राष्ट्रवादी, राजावादी, हिन्दूवादी घर घरबाट उठौँ, देशव्यापी रूपमा उठौँ। जनताले चाह्यो भने त केही घन्टामा सत्ता परिवर्तन हुने व्यवस्था फालिने रहेछ नि त। त्यो महिनौसम्म हामीले नेपाल बन्द गर्नु पर्दैन। र सडकमा हुने राजाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा, नेपाली जनताको पक्षमा, भ्रष्टाचार विरुद्ध हुने आन्दोलनमा साई युवा शक्ति नेपालको समर्थन रहन्छ। सडकमा भएका आन्दोलनमा हामी शान्तिपूर्ण आन्दोलनमा हाम्रो साथ समर्थन रहन्छ। र मङ्सिर 7 देखिको आन्दोलनको कुराहरू पनि आइरहेछ। मङ्सिर 7 को आन्दोलनले यदि साँच्चै देश ठप्प पार्यो भने त्यो बेला चाहिँ गरिब जनतालाई जो दैनिक रूपमा चाहिँ ज्यालदारी गरेर खानुहुन्छ उहाँहरूलाई चाहिँ भोलि नुन चामल अथवा त्यो चिजको अभाव भयो भने, यदि साँच्चै देश ठप्प भएर त्यो अवस्था सिर्जना भयो भने साई युवा शक्ति नेपालले त्यो गरिब जनतालाई चाहिँ नुन तेल चामलको व्यवस्था गर्छ। आजबाट नाम टिपाउन म अनुरोध गर्न चाहन्छु, किनकि हामी जनताको लागि लडिरहेछौँ, जनताको गाँस बास कबासको लागि लडिरहेछौँ। अहिले राष्ट्र बचाउन राज संस्था चाहियो। राज संस्थाको अगुवाईमा बनेका सरकारहरूले अहिलेसम्म भ्रष्टाचार गरेको रेकर्डै छैन। आज यो देश ढुकुटी रित्याउने गणतन्त्र कुनै पनि हालतमा हामीलाई स्वीकार्य छैन। सुशिला कार्की प्रधानमन्त्रीज्यूले गद्दार गरिरहनु भएको छ। यो गणतन्त्रले उहाँलाई प्रधान न्यायाधीश हुँदाखेरि सर्वस्व हरण गरेर फालेको होइन। आज त्यही गणतन्त्र जोगाउन तपाईँ लागिरहनु भएको छ। जनतालाई कुन मुखले तपाईँले यो चाहिँ एन्सर दिनुहुन्छ? त्यस कारणले सुशिला कार्की सरकारले यदि अब ठुलो आन्दोलन रोक्न चाहन्छ भने तुरुन्तै ज्ञानेन्द्र सरकारसँग वार्ता टोली गठन गरेर निर्मल विकास जानुपर्छ, जनता पनि साथमा हुन्छ। त्यस कारणले अब 22 गते हामी 11:30 बजे सामाकोसीमा भेला आउँछौँ। काठमाडौँको हरेक चोक चोकबाट 11:30 बजे राष्ट्र संस्थाको पक्षमा शान्तिपूर्ण आन्दोलन गर्न जनतालाई म उत्रिन। अब कति लुकेर बस्ने? सधैँ सामाजिक सञ्जाल हेऱ्यो राजा आएको जस्तो लाग्छ। सामाजिक सञ्जालमा चाहिँ 90% जनता राजाको पक्षमा छन्। अनि हामीले आह्वान गरेको कार्यक्रममा तपाईँ किन डराउनुहुन्छ? सामाजिक सञ्जालमा हामीलाई समर्थन गर्ने, राजा चाहियो भन्ने, चोक चोकमा भाषण गर्ने, चोक चोकमा दल बहिष्कार गर्ने, राजा चाहियो भन्ने, राष्ट्रिय झन्डाको माया गर्ने, देशको माया गर्ने ती जनताहरू 2 घन्टा आफ्नो काम रोकेर आउनुहोस् न, जनताको आन्दोलन देखाउँ राष्ट्रिय झन्डा मुनि, शान्तिपूर्ण आन्दोलन, सडकमै सुतौँला राजाको लागि, राजाको पक्षमा। हाम्रो आन्दोलनमा कुनै झडप, कुनै ढुङ्गामुढा केही पनि हुँदैन। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। शान्तिपूर्ण आन्दोलनमा राजाको पक्षमा जनताहरू छाती खोलेर निर्धक्क भएर निस्किन अनुरोध गर्न चाहन्छु। काङ्ग्रेसभित्र भएका राजावादी, एमालेभित्र भएका राजावादी, माओवादीभित्र भएका राजावादी, दलभित्र भएका राजावादी पनि केही समय दलको झन्डा बिर्सेर राष्ट्रिय झन्डा बोकेर अब देश बचाउनको लागि, राष्ट्र संस्था फर्काउनको लागि तपाईँहरू पनि सडकमा आउन म विनम्र अनुरोध गर्न चाहन्छु।
यो राजावादीहरू किन बौलाएका, फेरि किन आन्दोलन गर्दैछन् भन्ने कुरा पनि उठ्न सक्ला। हामीले आन्दोलन गर्नै पर्दैन थियो सुशिला कार्कीजी, यहाँले देशको मुद्दा बोक्थेको भए हामीले आन्दोलन गर्नै पर्दैन थियो। जेनजी आन्दोलन त हामीले गरेका विगत 20 वर्षदेखिको जागरण र कोण सभाहरू, सडक आन्दोलनहरू, र्यालीहरू, अन्तिम पटक चैत 15 गतेको त्यो भीषण राजावादी आन्दोलन, यी सारा कुराले जनता जागे र यी नेताहरूको काला करतुतहरू सर्वाङ्ग बाहिर ल्याइदिए। त्यस पश्चात जेनजीहरू पनि तातिए, उनीहरूले पनि आफ्ना माग राखे। त्यही बेला ओली सरकारलाई आफ्नै व्यवस्था र आफू सकिने गरी एउटा उन्माद लाग्यो, सामाजिक सञ्जालमा प्रतिबन्ध लगाए, जेनजीहरू जागे, वास्तवमा आन्दोलन भयो, ऐतिहासिक आन्दोलन भयो। उपलब्धि के भयो भन्दा ठ्याक्क इस्ट इन्डिया कम्पनीले 400-500 वर्ष अगाडि इन्डियामा आएर तपाईँको डिभाइड एन्ड रुल्स अन्तर्गत जसरी इन्डियालाई टुक्रा टुक्रा पारेर सिङ्गो इन्डियालाई गुलाम बनाएका थिए, ठ्याक्कै नेपालको बहुदलपछि पनि यिनीहरूले त्यही नै गरेको थिए। एउटै घरमा चार दाजुभाइ चारवटा पार्टीमा लाग्न बाध्य बनाएको थिए भने जेनजी आन्दोलनको उपलब्धि पछि पनि कसको खस्यो ए बाबु, जेनजी आन्दोलनको उपलब्धि पछि पनि यी जेनजी युवाहरूलाई किता कितामा बाँड्न थाले। कोही काङ्ग्रेसका जेनजी, कोही एमालेका जेनजी, कोही माओवादीका जेनजी, कोही राजावादी जेनजी। अब Gen Z Gen Z Gen Z Gen Z Gen Z, Gen Z भनेको सङ्गठन हो र भने यति पनि ज्ञान नभएकाहरू। जेनजी भनेको एउटा पुस्ता हो जो मेरै घरमा पनि चारजना जेनजीहरू छन्, सबै योग्य क्षमतावान छन्, देशभक्त छन्। तर के पाए त ती जेनजीहरूले भन्दाखेरि आज 250 जनाभन्दा बढी मैले पाएको जानकारी अनुसार असली जेनजीहरूलाई सरकारले यही जसको बलमा प्रधानमन्त्री बन्नुभएको छ, गृहमन्त्री बन्नुभएको छ, उहाँले अहिले हिरासत, कठोर हिरासतमा राखेर सजाय दिँदैछन्। यसैको लागि थियो आन्दोलन। चुक्यो जेनजी, जेनजी पुस्ता चुक्यो, राजनीति नबुझिकन गरेको क्रान्तिले गर्दा चुक्यो। जेनजी पुस्ताको न्यायको लागि अब राजावादी आन्दोलन फेरि जुर्को उठ्छ। यिनीहरूले सोचेकै थिएनन्, चलखेल त गरे तर असली शक्ति छँदैछ है, त्यता चाहिँ यिनीहरूले ध्यान दिएन। त्यो असली शक्ति भनेको राजावादी शक्ति हो। पटक पटक घुँडा टेकाएका छौँ हामीले गणतान्त्रिक व्यवस्थालाई। बस केही कुराहरू नेतृत्वले गरेका सानातिना गल्तीको कारणले हामी पछि परेको मात्रै हो, नभए चैत 15 गते नै हामी रफादफा गरिदिन्थ्यौँ। यी नेताहरू अहिले जेलको चिसो कस्टडीमा हुन्थे र यिनका सारा सम्पत्ति, सात पुस्ते सम्पत्ति राज्यको कोषमा आउँथ्यो र देश प्रसिद्धिको बाटोमा हिँड्थ्यो। आज हेर्नुहोस्, 1.5 महिना बनेको छैन सुशीला सरकार जो ऐतिहासिक आन्दोलनपछि प्रधानमन्त्री बन्नुभएको छ, के के न सपना देखाउनु भयो, जेनजीको माग के नै छ र भनेर भन्न थाल्नुभयो। यसको लागि तपाईँलाई प्रधानमन्त्री बनाएको थिएन, यो विरोध होइन। हामी यहाँ उभिएका छौँ र तपाईँलाई काङ्ग्रेस एमाले माओवादीले केही गर्न सकेको छैन। सुशीला कार्कीले यो हेक्का राख्नुपर्छ, गृहमन्त्रीले यो हेक्का राख्नुपर्छ, किनकि तपाईँ लड्नु भएको थिएन यो व्यवस्था विरुद्ध। यो व्यवस्था विरुद्ध यो मर्दहरू लडेको थियो, यो देशभक्तहरू लडेको थियो, लखेटेका थियौँ हामीले, बल्खुमा लखेट्यौँ, बानेश्वरमा लखेट्यौँ, तिनकुनेमा लखेट्यौँ, देशैभरि लखेटेका थियौँ यी नेताहरूलाई। त्यही लखेटाइको अन्तिम रूपमा जेनजीहरूले आन्दोलन गरेर सफलता हासिल गरे। आज पनि राजा छन्, राजावादी छन्, अनि तपाईँमाथि हमला गर्न सकेका छैनन् सुशीला कार्कीज्यू। नभए यिनीहरूले नि 24 घन्टामा तपाईँलाई नटिया मेट गरिदिन सक्छन्। यिनीहरू अपराधको जगमा यति बलिया छन् नि, यिनीहरूसँग लड्ने एउटै शक्ति छ, त्यो राजावादी शक्ति, र त्यसैले परास्त गरेको छ, उसैले हराउन सक्छ। हुनसक्छ नेपालका प्रहरीहरूको मनोबल गिरेका छ, काङ्ग्रेस एमाले माओवादीले फेरि आन्दोलन गर्लान्, हामी सुरक्षा दिन सक्दैनौँ भन्ने पनि लाग्न सक्छ। नेपाल प्रहरीलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरूको पनि सुरक्षा राजावादीले गर्छ, तपाईँहरूको पनि सुरक्षा राजावादीले गर्छ। आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्, सरकारलाई बल पुर्याउनुहोस् र तुरुन्त तुरुन्त ती हत्याराहरू 76 जनाको बलि चढाउने हत्याराहरूलाई जेल हाल्ने अभ्यासमा लाग्नुहोस्। किन्तु परन्तु नभनी यो योद्धा मनोज सापकोटा लगायतका देशैभरिको हाम्रो टिमले तपाईँहरूलाई सुरक्षा दिन्छ। हाम्रो लडाइँ नेपालको प्रहरीलाई प्रहरी बनाउने लडाइँ हो, नेपालको आर्मीलाई आर्मी बनाउने लडाइँ हो, ब्युरोक्राट्सलाई ब्युरोक्राट्स बनाउने लडाइँ हो, अदालतलाई अधिकार दिने लडाइँ हो। त्यो लडाइँ सिर्फ राजावादीले लड्न सक्छन्। यो देशद्रोही, राष्ट्रघाती, गद्दार देश र के अरे पार्टी र नेता र यसका गुलामहरूले गर्नै सक्दैनन्। हिजो भर्खर हेर्नुहोस् दृष्टान्त, सुदूरपश्चिमको एउटा भ्रष्टाचारी पार्टीका, त्यो पार्टी नै भ्रष्टाचारी देशद्रोही, जबसम्म यो देशमा नेकपा एमाले र केपी ओली भन्ने छ नि, यो देशले न्यायको सास फेर्दैन। त्यो त उनकै पार्टीका नेताहरूले घनश्याम भूषालले हिजो भनेको मैले सुने, यो सत्य हो। उनीहरूले आफ्नो हरकत अगाडि बढाउन थालिसके। तपाईँहरूको छानबिन कमिटीको केन्द्रीय सदस्यलाई झन्डै हातपातमा उत्रेको थियो। यदि त्यहाँ राजावादीको एउटा पनि प्रतिनिधित्व हुन्थ्यो भने नि तिनले पुच्छर देखाएर भाग्थे, तिनीहरूको त्यो हैसियत छैन।
जो हामीसँग लडेर देखाउनु। खुला चुनौती दिन्छौँ, खुला मैदानमा राजावादीले नेपाल प्रहरीले हात उठाउँछ भने हात उठाइदियोस्, नेपाल आर्मीले पनि हात उठाउँछ भने उठाइदियोस्। तपाईँहरू आफ्नो ब्यारेकमा बस्नुहोस्, मैदान राजावादीलाई खुला राख्नुहोस्, गणतन्त्रवादीले आफ्नो व्यवस्था बचाउन आए हुन्छ, त्यही जवाब दिन्छ राजावादीले। हामी त्यही जवाब दिन्छौँ, त्यो तयारी गर्दैछौँ। त्यही तयारीको अर्को रूप हो आउने 22 गते शनिबार राजावादी बाइक र्याली र आन्दोलन। यसपटक हामीलाई अनुनय विनय नगर्नुहोला, सिडिओ साहबलाई हामी आग्रह गर्न चाहन्छौँ। अबको तपाईँको अनुनय विनयलाई हामी सुन्नेवाला छैनौँ। नेपाली जनताले गर्ने देश बचाउने आन्दोलन अब सामाखुसीमा वा जहाँ भन्यो त्यहाँ सीमित हुने छैन। हामी जहाँ जान चाहन्छौँ त्यहाँ हामीले आन्दोलन लिएर जान्छौँ र हामीलाई रोक्ने शक्तिलाई हामी बढाएर लिएर जान्छौँ। यो देशको लागि एक योद्धाले गरेको उद्घोष हो, हामी रुक्नेवाला छैनौँ। हामीले दुई दुई पटक प्रशासन र नेपाल प्रहरीको आग्रहलाई मानेर शान्तिपूर्ण आन्दोलनको कुराहरू गऱ्यौँ। हाम्रो आगामी आन्दोलन पनि शान्तिपूर्ण नै हुन्छ, तर त्यो शान्तिपूर्ण आन्दोलनलाई फेरि अनुनय विनय वा कुनै पनि प्रकारको धम्की गरेर 2 महिनाको लागि हामी के रे निषेध, के को निषेध, के को निषेध, कुनै अनुमति सनुमति लिँदैन आन्दोलनको लागि। व्यवस्था फाल्ने आन्दोलन गर्दैछौँ, त्यो यो व्यवस्थामा व्यवस्था फाल्ने आन्दोलन गर्नको लागि के को अनुमति? बस समन्वयको लागि, नेपाल प्रहरीको इज्जतको लागि हामीले केही दिन हाम्रो आन्दोलन पछि सारेका मात्रै थियौँ, हामी पछि सरेका होइनौँ। देशैभरि राजावादी आन्दोलन यसरी दन्किँदैछ नि। यी जेनजी भाइहरूको माग त अब हामी पो पुरा गर्नुपर्ने भयो। यो जिम्मेवारी हामी बोक्छौँ। सारा जेनजी भाइहरूलाई नजिकबाट निहालेर यो देशभक्त राजावादी शक्तिहरूलाई निहाल्न म आग्रह गर्न चाहन्छु, किनभने अब फेरि हामी आन्दोलित हुनुपर्ने भएको छ। कफन बाँडेर निक्लेका छौँ, कमान्डो फोर्स सहित निक्लिन्छौँ, हजारौँ कार्यकर्ता सहित वा देशभक्त भोलिन्टियर सहित हामी निस्किन्छौँ र हाम्रो आन्दोलनले अन्तिम बटन लाइन चाहिँ 2082 साल हो। अन्तिम बटन लाइन ध्यान दिनुहोस् है, 82 सालभित्रै श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीर शाहदेव सरकारलाई तेस्रो पटक गति आरोहण गराउँछु। नेपाल सरकारले हिम्मत हारेको छ भने, अन्तरिम सरकारले हिम्मत हारेको छ भने तपाईँहरूको पनि सुरक्षाको ग्यारेन्टी राजावादीले गर्छ। मैले अघि नै भनिसकेको छु, नडराउनुहोस्, सुरुवात गर्नुहोस्। भोलि नै आज नै केपी ओली, रमेश लेखक लगायतका तत्कालीन अपराधीलाई जेल हाल्ने हिम्मत गर्नुहोस्। तपाईँहरूलाई बढावा दिनलाई, यही सरकारलाई बलियो बनाउनुको लागि हामी जागेका छौँ, हामी आन्दोलित भएका छौँ। कुनै न कुनै रूपले तपाईँहरूले हामीलाई साथ दिनुपर्छ, अन्यथा जुन विद्रोह मार्फत यो व्यवस्था हामी फाल्दैछौँ, यसका नेताहरूलाई हामीले कालकोठेर जेलमा हाल्दैछौँ, त्यसको निशाना तपाईँहरू पनि पर्नुहुनेछ। कुनै पनि बलजफ्ती वा जबरजस्ती नगरियोस्, जनतालाई निषेध गर्ने दुष्प्रयास पनि नगरियोस्। आन्दोलन त हुन्छ नै। 22 गतेको र्यालीमा तमाम 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सशक्त उपस्थिति देखाएर शान्तिपूर्ण आन्दोलन साथ दिन आग्रह गर्छु। नेपाल प्रहरीलाई पनि अस्ति हामीले सामाखुसीबाटै आग्रह गरेको थियौँ, त्यो आग्रहलाई मानेर तपाईँहरूले भित्री रूपमा सपोर्ट गर्नुहुनेछ। फेरि पनि यो नेपालमा 100 वर्षपछि अर्को एउटा अक्टोबर क्रान्तिको हामीले अपेक्षा गरेको छौँ, बोल्सेविक क्रान्तिको हामीले अपेक्षा गरेको छौँ, जुन रुसमा आर्मी, प्रहरी, कर्मचारी र मजदुरहरू मिलेर आन्दोलन गरेको थिए नि, हो त्यो बोल्सेविक क्रान्ति हुनेछ भन्ने मैले विश्वास लिएको छु। नेपाल प्रहरी र नेपाल आर्मीसँग हामीले त्यो आश गरेका छौँ। तपाईँहरूले पनि साथ दिनुहुनेछ। धरकपटको लागि त्यो कुनै पनि दुष्प्रयास नगर्नुहोला, किनभने हामी कुनै पनि लेभलको आन्दोलनको लागि तयारी भएर अगाडि बढेका छौँ। सबैलाई एकजुट भएर जुरुकै उठेर नेपाल आमा बचाउनको लागि यो देशमा राजालाई शिरपेच लगाएर राजदण्ड बोकाएर जबसम्म नारायणहिटी राजदरबारमा राखिँदैन, विदेशी चलखेल यसै गरी बढिरहन्छ, नेताहरूको यो दादागिरी यसै गरी बढिरहन्छ। यो रोक्नको लागि एउटै शक्ति नेपालमा स्थापित हुनुपर्छ, त्यो भनेको राजा र राजावादी शक्ति। साथ दिन सबैलाई आग्रह गर्दै 22 गतेको आन्दोलनमा जुरुकै उठेर साथ दिनुहोस्। हामी आन्दोलन मार्फत यो देशलाई फेरि नयाँ निकासतिर लान्छौँ, पुरानो स्वाभिमानतिर फर्काउँछौँ, विश्व सामु शिर ठाडो हुने गरी अगाडि बढ्छौँ।
जनताद्वारा जनताको लागि भनेर अनेक तन्त्र र वादको परीक्षण नेपालमा भयो। वास्तवमा के नेपाली जनताले प्रजातन्त्रको अनुभूति गर्न पाउनुभयो त? प्रजातन्त्रको अनुभूति भने त आम जनताले गर्न पाउनु पर्यो नि। हिजोको दिनमा आएको प्रजातन्त्र केही दलको लागि आएको थियो, दलले अनुभूत गर्यो, त्यसले पुगेन, त्यसपछि नेपालमा जनयुद्ध भयो। त्यो जनयुद्धबाट आएको गणतन्त्रले जनतालाई मालिक बनाउँछ भनेर लागेको थियो, त्यो जनताले मालिक बन्ने अनुभूति गर्न पाएन। अहिले जेनजी आन्दोलन भयो। म भदौ 23 गते र 24 गते जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने वीर शहीदहरूलाई नमन गर्न चाहन्छु। उहाँको रगेको बगेको रगत त्यतिकै खेर जाने छैन, नेपाली जनताले त्यो रगतको मूल्य चुकाउनेछन् भन्न चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, यहाँ पूर्ववक्ता साथीहरूले राज संस्थाको आवश्यकता के हो र साई युवा शक्तिले कार्तिक 22 गते किन आन्दोलन गर्दैछ, किन कार्यक्रम गर्दैछ भन्ने कुरा यहाँ भनिरहनु भएको छ। म यहाँहरूमाझ के भन्न चाहन्छु भने पटक पटक जनताले आन्दोलन गरे, पटक पटक जनताले रगत बगाए, मूल्य चुकाए, तर त्यो परिवर्तन, त्यो आन्दोलन केवल जनताको लागि होइन, भ्रष्टाचारको लागि, दलको लागि, नेताहरूको लागि भयो। जबसम्म यो देशमा राज संस्था हुँदैन, यो देशमा शान्ति हुँदैन। यो देशमा हिन्दू राज अधिराज्य पनि त्यतिकै आवश्यक छ, राज संस्था पनि त्यतिकै आवश्यक छ। विगतको इतिहास हेर्ने हो भने अहिलेसम्म राज संस्थाले यो देशको लागि राष्ट्रहित विपरीत काम गरेको कुनै इतिहास छैन, कुनै नजिर छैन। तर प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि र जनताको लागि हामी काम गर्छौँ भनेर आएका दल पार्टीहरूले हेर्नुहोस् त हिजो कति काण्ड गरे। यो काण्डहरू ओम्नी काण्ड, भ्रष्टाचार काण्ड, अनेकौं काण्डले शिथिल भएपछि जेनजी विद्रोहको सुरु भयो। जनता विरक्त भएर अब यो देशमा हामी विदेश जान नपरोस्, हाम्रो भावी सन्ततिले दुःख पाउन नपरोस् र यी जनताको अब रगत नबगोस् भनेर त्यो आन्दोलनको सुरुवात भएको थियो। त्यो आन्दोलन पनि अहिले आएर तुइएको जस्तो अवस्थामा छ। जेनजी भाइ बहिनीहरूले शहादत प्राप्त गर्नुभयो, रगत बगाउनु भयो, तर अहिले आएर त्यही दलहरूले जेनजीको रगतमाथि होली खेलेको अवस्था छ। त्यही जेनजी भाइ बहिनीहरू अहिले समातिएको अवस्था छ। यो अवस्थामा अब हामी चुप बसेर हामीले हाम्रो मुख थुन्यौँ, जनता जागेनौँ भने अब देश दुर्घटनामा जाने अवस्था छ। म आदरणीय पत्रकार मित्र साथीहरूलाई भन्न चाहन्छु, अब यो पत्रकार मित्र साथीहरूले पनि यो समाचारलाई, यो आवाजलाई जनतासम्म पुर्याउनु पर्यो र जनताहरूले पनि के बुझ्नु पर्यो भने यो देशमा अब राज संस्था चाहिन्छ। यो देशको अन्तिम विकल्प भनेको राज संस्था हो। पटक पटक हामीले दललाई विश्वास गऱ्यौँ, विभिन्न नेताहरूलाई यो ओहदासम्म पुर्यायौँ र अब देशको हित हुन्छ, अब यिनीहरूले देशको हित गर्लान् र नेपाल र नेपालीको उन्नति हुन्छ भनेर जनताले साथ दिनुभयो। तर अहिले त्यत्रो रगत बग्दा पनि किन जनताले अहिलेसम्म प्रजातन्त्रको अनुभूति गर्न पाउनु भएन, स्वतन्त्रताको अनुभूति गर्न पाउनु भएन र आजसम्म जनता पिल्सिरहेको अवस्था छ। त्यही भएर अब हामीले हाम्रो तर्फबाट आवाज उठाउनुपर्छ। हामीले यो जेनजी आन्दोलन जस्तै अब प्रत्येक गाउँ टोल सहरबाट हामी उठ्नुपर्छ यो देशको पहिचानको लागि। हेर्नुहोस् त, हिजो राजाले यो देशलाई कसरी बचाएर राखेको अवस्था थियो। हिजो पृथ्वीनारायण शाह नभएको भए यो बुद्ध हाम्रो हुन्थ्यो, यो सगरमाथा हाम्रो हुन्थ्यो, यो देश हाम्रो हुन्थ्यो। आज त्यही पृथ्वीनारायण शाहलाई मान्छेहरूले थुकिरहेछन्। विदेशी आयातित तन्त्र र वाद, विदेशी प्रायोजनमा अहिले आइरहेछ नि, जस्तै एनजिओ आइएनजिओबाट सरकार परिचालित भइरहेछ। अहिले नेपालमा को को कहाँबाट परिचालित भइरहेछ कसैलाई थाहा छैन। यहाँ जेनजीहरूले आन्दोलन गर्ने, रगत बगाउने, तर मन्त्रीको नाम अन्तैबाट सिफारिस हुन्छ। हिजो प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो म 5 दिनमा भ्रष्टाचार ठेगान लाउँछु, राजीनामा दिएर हुन्छ, अब न्यायको कटघरामा आउनुपर्छ, यहाँ कारवाही गर्नुपर्छ भन्नुभएको थियो। तर खोइ कारवाही भयो त? हत्याराहरू डुलिरहेछन्, भ्रष्टाचारीहरूले टाउको उठाइरहेछन्। त्यही भएर अब हामीले आन्दोलन गर्नुपर्छ। यो एउटा विद्रोहको सुरुवात थियो, त्यो विद्रोहको झिल्को बलिसकेको छ। अब योभन्दा ठुलो विद्रोह हुनेवाला छ। जस्तै दुर्गा प्रसाईहरूको जीको छ, साई युवा शक्तिको छ, त्यस्तै गरी अन्य राजावादी सङ्घ सङ्गठन पनि छन्। अघि पूर्ववक्ता साथीले भनिसक्नुभयो राजावादीहरू किन एकजुट हुन नसकेको, राजावादीहरू किन मिल्न नसकेको। जेनजी भाइ बहिनीहरूले 24 घन्टामा परिवर्तन गर्न सक्छन् भने राजावादीहरूलाई त 24 घन्टा पनि लाग्दैन, 12 घन्टामा सबैजना मिल्यो भने यो देशमा परिवर्तन हुन सक्थ्यो। तर राजावादीहरू अहिले एकजुट हुन सकिरहेको अवस्था छैन। यो देशमा राज संस्था अपरिहार्य छ र यो देशमा अब राज संस्था ल्याउन राजावादीहरू एकजुट हुनुपर्छ। कुन चाहिँ नि चुनावले कतिचोटि चुनाव भयो भने अब यो देशमा राज संस्था आउँछ। म राजावादी साथीहरूलाई प्रश्न गर्न चाहन्छु, हामीले कुन चुनावबाट राजा ल्याउने, हामीले कहिले दुई तिहाई ल्याउने, कहिले यो संविधानलाई चाहिँ नि हामीले आत्मसात गरेर चाहिँ नि राजा ल्याउने, कुनै यो संविधानमा चाहिँ नि राजा ल्याउने प्रक्रिया छ, त्यसमा के भनिएको छ, दुई तिहाई संविधान आयो भने दुई तिहाई हामीले ल्यायो भने राजा आउँछ। अब दुई तिहाई त कसरी ल्याउने? सब विदेशीको आया र तन्त्र र वादमा लागिरहनु भएको छ, सब विदेशीको प्रायोजनमा लागिरहनु भएको छ। त्यही भएर अब हामीले चाहिँ नि विद्रोहभन्दा हामीसँग विकल्प छैन, विद्रोहभन्दा बाटो छैन। हामीले आन्दोलन गर्नुपर्छ, जनतालाई जगाउनुपर्छ। हिजो राजा हुँदाखेरिको सुन्दर शान्त नेपाल हामीले फर्काउनुपर्छ। यो देश तपाईँ हामीले मिलेर बनाउने हो। हामीले भनिरहेको के हो भने यो देशमा अभिभावकीय राज संस्था, यो देश चलाउने त जनताले हो। यो देशलाई राजा चाहिएको छ, जनतालाई दल चाहिएको छ, सुशासन चाहिएको छ, विधिको शासन चाहिएको छ। त्यो विधिको शासन बनाउनलाई हामीलाई राज संस्था चाहिएको छ। त्यही भएर म आदरणीय पत्रकार मित्र साथीहरू, यहाँका अगाडि ड्यासमा बसिरहनु भएका साथीहरू र आम जनताहरूलाई के भन्न चाहन्छु भने अब यो देशको आवश्यकता राज संस्था हो। हामीले राज संस्था पुनर्स्थापना गर्नुपर्छ। राज संस्था पुनर्स्थापना भएर सबै दलदेखि जेनजीदेखि सबै अट्ने एउटा वातावरण बनाएपछि मात्र यो देशमा निकास निक्लिन्छ। कसैलाई निषेध गरेर अब यो देश अघि बढ्नेवाला छैन भन्दै म आफ्नो यी दुई शब्द यहीँ टुङ्गाउँछु र 22 गते, कार्तिक 22 गते सबलाई सामाकोशीमा आएर आफ्नो एकबद्धता जनाइदिनु हुन र यो आन्दोलनलाई सफल पार्नु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो कार्यक्रम पनि यहीँ समापन भएको।